बुहारीलाई छोरी लानु न त, तपाईँको बुहारी ए छोरी
अब एकछिन एकछिन यहाँ आउनु, यहाँ आउनु
लानु बाबा दिवस गर्दा छोड्दै मुला यस्तो
लगेर
ल
पाउँदैन त।
के मजाले सल्लाह दिइरहेको छु।
एकछिन।
अहिले कहिले म छोड्छु? किन म छोड्छु अहिले कहिले घर छोड्छु?
तँलाई छोड भन्दा हामीले घर छोड्ने, बस भन्दा बस्ने, उठ भन्दा उठ्ने हो।
होइन यहाँ सुन्नु,
त्यस्तो नि त्यस्तो एकैचोटि कसैले पनि समस्याको समाधान हुँदैन, बिस्तारै हुँदै जाने हो।
कसैले सजिलो यहाँ घर छ
मैले यत्रो
मिल्दै
तपाईँले भनेको कुरा राम्रो
सम्झाइराखेको छु,
जाने भन्दैछौँ त हामीले।
राइट, तपाईँले भनेको कुरा राइट हो,
मैले सम्झाइराखेको छु। जतिखेर नि मलाई
होइन उहाँको कुरा सही हो।
सही कुरा हो।
तपाईँहरू यत्रो दिन कहाँ खोज्नु भयो?
होइन यहाँ आउनु न, यहाँ आउनु दाइ, यहाँ आउनु न, आवेशमा नआउनु न,
आवेशमा नआउनु, आवेशमा
अहिले सर
यहाँ आउनु,
तपाईँहरूले लुकाएको रहेछ,
यहाँ आउनु न हौ।
यहाँ सुन्नु, तपाईँ आवेशमा नआउनु, तपाईँहरूको एकदम सही, तपाईँहरूको कुरा एकदम सही छ।
यसको लागि फटा,
होइन यहाँ आउनु,
यो फटाको
यहाँ सुन्नु,
यहाँ आउनु, यहाँ यहाँ यहाँ।
तपाईँहरूले लुकाएको रहेछ। कहिले मोबाइल चोर हो भनेर यहाँ गर्न लाउने, अनि मैले प्रमाणको लागि यहाँ प्रमाणको लागि मैले भिडियो बनाएर पठाउँदा समाज ए के भनेर कति गाली खाएँ मैले।
हाम्रो मात्रै गल्ती देख्नुहुन्छ, तपाईँहरूको चेलीको बहिनीको गल्ती देख्नुहुन्छ।
होइन गल्ती त देखिरहेछ त।
कति चोरी हुन्छ, कहिले पैसा, कहिले मोबाइल, कहिले के,
यहाँ सुन्नु, समस्याको समाधान गरौँ।
तपाईँ
तर पनि हामीले गाउँ पिटेको छैन।
ए बा तपाईँ ठुलो कुरा नगर्नु न,
ससुरालाई कुट्ने, सासूलाई कुट्ने।
तपाईँहरूलाई नै याद गर्नु है फेरि।
एकछिन एकछिन, तपाईँ ठुलो कुरा नगर्नु न, एकछिन ठुलो कुरा नगर्नु यहाँ एकछिन।
तपाईँहरू मिल्ने कुरालाई पनि तपाईँहरूले नउचाल्नु नि भनिदिएको छु मैले।
यहाँ सुन्नु दाइ, यसो मैले एउटा आइडिया अझै पनि छ के उहाँको बुहारी बहिनी नलगी नजाने भने लगेर जानु, म नाति र उसलाई
लानु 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 जा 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 जा, हाम्रो छोरा बस्छ,
ए भाइ, ए बा भाइ, सबभन्दा ठुलो समस्या तिमीलाई देखेँ मैले, हेर एकछिन एकछिन, सबभन्दा ठुलो समस्या यो भाइको देखेँ न।
हाम्रो छोरा हामीसँग बस्छ। बाबा लाटो छोरो समस्या त्यही हो।
एकछिन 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 एकछिन, ए भाइ नबोल्नु न, यो भाइको देखेँ।
त्यो पनि सुन्दैछु भने योसँग यो सुत्दैन अरे, त्योसँग यो बुहारीसँग त्यो सुत्दैन अरे र यो हिँडेको अरे भन्नु यो सुनिरहेको
यहाँ सुन्नु न, यहाँ सुन्नु न, दबेर नबोल्नु ल।
सुत्न पाएन भनेर
अब हेर्नु, तिमीहरू दुईजनाको बिचमा अरू झगडा गर्नुपर्ने? को को? एकछिन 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 एकछिन, यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु।
लिएर जानुहोस्,
भान्जीलाई लिएर जानु।
लिएर जानुहोस् तपाईँहरूको मान्छे। हामीले भनिसक्यौँ, हामीले लिएर जानुहोस्।
फटा भन्नुभयो, उहाँले हिँड्नुभयो, फटा भन्नुभयो, हिँड्नुभयो, होइन?
तपाईँहरूको मात्रै बोली माथि हुँदैन, हामीले पनि बोल्नु पाउँछौँ।
म चाहिँ।
सधैँभरि ससुरालीको मामालीको आशले हुँदैन, आशले हुँदैन।
तपाईँले पनि लिमिट एउटा कन्ट्रोल गर्ने हो क्या, आफू सहने क्षमतासम्म गर्ने हो।
सधैँ एक दिन पो राम्रो हुन्छ, दुई दिन राम्रो हुन्छ होइन। मैले यति राम्रो सल्लाह दिइराखेको छ, यदि उनीहरूले गरी खान्छ भने मैले छोडिदिइराखेको छु, घर पनि छोडिदिएको छु। यिनीहरूको नानीहरूलाई बोर्डिङमा पढ्छ नानी, बोर्डिङमा नै पहिले पनि मैले हालिदिएकै हो। यिनीहरूको बुद्धिले नपुगेर यिनीहरूले निक्लेको, आफै निकालेको नानी पनि होइन।
बोर्डिङ पढाउनु त धेरै।
बोर्डिङै नपढे पनि अहिले सरकारी जागिर अहिले सरकारी स्कुल राम्रो छ, सरकारीमा पढ्छन्।
यसको पनि राम्रै छ।
यहाँ यिनीहरूलाई एक वर्ष 6 महिना एक कमाइले एक वर्ष खाना पुग्छ यहाँनिर है।
अलि वर आउनुहोस् न। त्यति बाहिर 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 काम गर्नु पनि सक्यो हो, त्यतिले खानु पुगेको
6-7 मन धान फल्छ, मजाले गऱ्यो भने 7 मन धान फल्छ हो। अब अन्दाजी मैले 1.5 कट्ठा भने, तर यहाँ धेरै छ है।
हो,
अनि त्यहाँदेखि यिनीहरूलाई खानु पुग्छ।
बाहिर काम गर्नु पनि सक्यौँ,
तर यो जग्गा चाहिँ मैले फेरि जिन्दगीभरको लागि होइन, तिमीहरू गरौँ बसुन्जेल गरी खाओ, तिमीहरूले नकमाउन्जेलसम्म गरी खाओ, कमाओ कमाओ।
बसिन्जेलसम्म गरी खाऊ। जब कमाउनु थाल्छ जमाउँछ,
अब त्यहाँदेखि तेरो नि छोराछोरी ठुलो हुन्छन् है। अनि त्यहाँदेखि अनि त्यतिखेरदेखि अब हामी त अब उतै बसौँ, अब तेरो भाइहरूले के भन्छन् पछि ठुलो भएपछि त्यो त हामीलाई पनि थाहा हुँदैन होइन।
भोलि छोरा पनि विदेश जाला कमाउला होइन।
होइन, त्यहाँ पनि मन पाउँदैन भने दुई चार महिना बसेर 5-6 महिना बसेर आफ्नै जग्गामा हामी घर बनाएर बस्छौँ भनौँ।
त्यहाँदेखि
त्यो भन्दा नि भइगयो त।
बसौँ भन्दा नि यहाँ पनि छ जग्गा, उनीहरूको पनि जग्गा छँदैछ, पछाडि पनि जग्गा छ उनीहरूको, बाटोको साइडमा नि जग्गा छ।
छ
दुईजना दाजुभाइ हो यिनीहरू, दाजुभाइले अंश बन्द गरेर बस्दा नि हुन्छ, एक एकवटा घर रोजेर बस्दा नि हुन्छ।
ए हो हो हो
अहिले हाल मैले पहिले पनि भनेको, म अब तल गएपछि, म तल सरेपछि हेर्ने मान्छे हुँदैन, मलाई नि गाह्रो हुन्छ, उहाँबाट धाउनु पऱ्यो होइन।
अहिले घर बनाउन सक्दैनौँ भन्नको आँटले गर्दा चाहिँ दिएको।
हो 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 हजुर।
म पनि एउटा व्यवसाय गर्छु होइन, धाउनु पर्छ। तल घर बनाउँदैछु, अहिले बनिसकेको छैन, फिनिसिङ भइसकेको छैन, भर्खर स्टार्ट म गर्दैछु। यसलाई पहिले पनि भनेको बुहारीलाई, उहाँ म घर बनाउँदैछु, अब तिमीहरू यहाँ बस्नु होइन, बनाइसक्ने बित्तिकै भने पहिले पनि सुझाएको।
ल ल ठिक छ, हजुरको कुरा एकदम राम्रो छ कि, एकदम सही छ। यहाँ सासु आमा आउनु, सासु र ससुरा दुईजना आउनु त, यहाँ आउनु त, यहाँ आउनु नि, यहाँ तपाईँहरूलाई म भन्छु, अब यहाँ आउनु, अब यहाँ आउनुहोस् है, यहाँ आउनु, अलि एउटा आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनु। यिनीहरूले नि अब यहाँ सुन्नु, यिनीहरूलाई तपाईँहरूले हेर्ने होइन क्या, यहाँ सुन्नु,
हजुर, हामी त हेर्दैनौँ।
नबोल न,
तपाईँहरूले उनीहरूलाई हेर्ने होइन, छोरा बुहारीलाई हेर्ने होइन, बरु छोरा बुहारीले चाहिँ बाउआमाले के खायो कसो, अब बुढो मान्छे हो होइन, बुढी मान्छे हो के हो भनेर हेर्ने उनीहरूको कर्तव्य हो होइन।
हजुर हजुर
त्यहाँ उनीहरू त्यहाँ यहाँ के अरे यहाँ तल घर रहेछ तपाईँको भाइको होइन।
हजुर, छ भाइको।
देखाइदिन्छु हेर्नु।
ठिक छ होइन, भोलि बरु पर्सि कहिले आउँला, टिन ठोकेको पनि म भिडियो खिचिदिउँला होइन।
हजुर।
बरु उनीहरू के खान्छन् के गर्छन् त्यो केही बोलाउँदै नबोलाउनु, बरु भर्सक भर्सक भयो भने
बोलाउँदैनौँ पनि, आइन्दादेखि पनि गए बुहारी त हिँड्नु भन्न नि नआओस्, हामी बोलाउँदैनौँ पनि चलाउँदैनौँ पनि होइन।
त्यो केही पनि नभन्नु,
जग्गा देऊ भनेछ भने म जग्गा पनि छुट्याइदिन्छु पछि होइन।
छुट्याइदिने हो बास, एउटा धर्म हो।
तर एक बात मेरो बुढी हरायो भन्नु नहोस्,
पाइएन,
होइन,
पाइँदैन। हामी चलाउँदैनौँ,
हराउनु भएन।
यदि
हामी चलाउँदैनौँ।
एक वर्ष वर्षमा हराउनु भएन।
यहाँ सुन्नु न, यदि ऊ हरायो भने यहाँ सुन्नु एकछिन एकछिन, ऊ हराउने भने अब बुझिसक्यो, ऊ हराउँदैन।
हामी जिम्मामा हुन्छ
अब ऊ बस्नु मन छैन भने ऊ अदालतमा
होइन, बसोस्, हामी तसर गर्दैनौँ,
पहिले पनि त त्यसै भनेको सर, पहिले नै हराउँदै नै भनेर आएको हो नि।
जान सक्छ होइन। एकछिन एकछिन, ऊ अदालत जान सक्छ, पेपर लेख्न सक्छ, बुझ्नुभयो नि। यदि तपाईँलाई बस्न फेरि पनि यहाँ त्यस्तै किचलो भयो, बस्न मन लागेन भने एकछिन, बस्न मन लागेन भने तपाईँ सिधै अदालत जाने, मलाई श्रीमानसँग बस्न मन लागेन यस्तो यस्तो कारणले भनेपछि पेपर लेखेपछि न तपाईँलाई मिडियाले खोज्छ न प्रहरीले खोज्छ, त्यो तपाईँको आफ्नो जिन्दगी स्वतन्त्र।
हामी किचिङ किचिङ गर्दैनौँ।
मैले भन्दै तपाईँलाई क्लियर बुझ्नु है, मान्छेले कानुन पनि बुझ्नुपर्छ होइन। हो, तपाईँ भागेर लुकेर हिँडिराख्नुपर्ने आवश्यकता पर्दैन। तपाईँलाई बस्न मन लागेन भाग्ने होइन क्या, बुझ्नुभयो। तपाईँ गएर निवेदन दिने बास, श्रीमानलाई अदालतदेखि चिठी आउँछ, फोन आउँछ, ऊ जान्छ। अब ऊ गएपछि कारण खुलाउ भन्ने भन्ला कि के भन्ला होइन, अनि उसको सहमति हुन्छ, त्यसपछि डिभोर्स पनि भइहाल्छ। त्यसपछि डिभोर्स भएपछि त उसले तपाईँलाई न बोलाउन पाउँछ होइन, न गाली गर्न पाउँछ, बुझ्नुभयो नि, सम्बन्धै सकियो।
त्यही त, यसरी मनमर्जी गरेर हिँड्नु राम्रो पनि होइन नि त।
भोलि तपाईँलाई यो बस्न मन लागेन भने यी माइती यतिको हुनुहुँदो रहेछ,
बुझ्न सकिन्छ,
दाजु हुनुहुन्छ आठोमा बिजाउने,
माइतीलाई भन्ने, दाजुलाई भन्ने, दाजु म यहाँ बस्न चाहन्न, म ज्वाइँसँग डिभोर्सै चाहन्छु भन्ने हो भने
बुझ्न सकिन्छ, भन्नुपर्छ। तिमीहरूको मनको कुरा त बुझिँदैन हामीले, तिमीहरूले पनि त भन्नु पऱ्यो नि त, यस्तो यस्तो भयो है भनेर त बुझिने हो।
हो, बुझ्नुभयो नि। अब यिनीहरूको
अब हामीले दोष त कसलाई दिनु त?
हामी त बोलाउँदैनौँ नै चलाउँदैनौँ पनि।
बुवा आमालाई दिनु कि ज्वाइँलाई दिनु कि तँलाई दिनु त? दोष दिने त कसलाई? मैले दोष दिने ठाउँ पनि छैन।
कसलाई दिने होइन, हो।
हामी त बुढाबुढी भयौँ।
ल अब कुरो यति नै हो, जति गरे नि कुरो जति गरे नि सकिँदैन।
हजुर,
यिनीहरूको धर्म छ भने बाबुआमा हेर्छन् कहिले काहीँ होइन, अब हेरेनन् भने पनि उनीहरूले गरी खाउन् होइन, त्यसैमा खुसी छ, गरी खाउन्।
हेर्नु पर्दैन, गरी खाउँ खुसी होइन, भागेर नजाओस्। बुवा आमा बुढी त हिँड्नु नभन्नुहोस्, हामी जिम्मामा यसमा हुँदैनौँ, हामी चलाउँदैनौँ पनि बोलाउँदैनौँ पनि, बुहारी भनेर पनि हामी बोलाउँदैनौँ।
अब त्यो त होइन, अब उनीहरू बोलाएर आउने हो कुरा हो नि त।
उनीहरू हामी डाइरेक्ट जाँदैनौँ।
ल ठिक छ, ल हुन्छ, बसिन्छ नि होइन।
ठिक, यही हो। यसमा हामीलाई
ल
यस्तो
पछि गएर
ल ठिक छ, हो
हो क्या, हाम्रो आमा बाउ छैनन् हेर, हाम्रो आमा बाउ भनेको उहाँहरू हो तेरो लागि हेरे।
हो
किनभने बुढाको आमा बाउ भनेको पनि तेरै आमा बाउ जस्तो, किनभने यो कुरा त बुझ्नुपर्छ तैँले पनि, बुझिस्?
हो एकदम
भोलिको दिनमा तेरो पनि छोरा छ, तेरो छोराले पनि त बुहारी ल्याउँछ, तँलाई पनि त त्यही व्यवहार, तेरो बुहारीले त्यही गरी भने तँलाई नराम्रो लाग्ला होइन त?
एकदम राम्रो हो। अलि ओर आउनुहोस् न सर। हजुर,
भोलि दिनमा तेरो छोरा छ नि त, तेरो पनि दिन आउँछ।
अब धेरै होइन, 10-15 वर्ष।
अनि बुहारी ल्याएर अनि बुवा म मेरो आमासँग तेरो आमासँग बस्नै सक्दिनँ
अहिले कति वर्ष पुग्यो केटो? 6 वर्ष?
6 वर्ष
अब धेरै 10 देखि 15।
भन्दाखेरि त त्यही हुन्छ। दिन दिन भनेको त घुमिफिरी सबैको आउने हो।
ल
उसको नि छोरा छ,
मैले पनि अब पहिलेदेखि भन्थिस्, अब मैले त के बुझ्नु, अब म त
ल ल आउनु। अब के छ?
यो सबै मिलेको त
ल काका, हाम्रो काका यहाँ काकालाई चाहिँ बोलाउनु न, आउनु न, काकालाई चाहिँ आउनु।
मिलेर बस भएन सकिनस् भने नि। अब यत्रो समाज यत्रो पत्रकारहरू आएर चाहिँ गर्नु भएको छ,
हो
यहाँ सुन्नु, म एउटा कुरा भन्छु, बस्नु नबस्नु अहिलेसम्म भनिराखेको थिएँ, भरे
अब नरमाउनु है कुरा।
होइन, बस्छु भन्यो,
राति भागेर हिँड्यो भने जिम्मेवारी चाहिँ हामी लिँदैनौँ है।
जिम्मेवारी
मैले
कसले लिन्छ?
को लिन्छ?
अहिले भनिरहेको छु,
प्रहरी प्रशासनले पनि लिँदैन
कसले लिन्छ?
हामी चाहिँ जिम्मेवारी लिँदैनौँ।
जिम्मा।
अहिले भागेर रातभरि यहाँ हामी यसको लागि राखौँ न भने भागेर हिँड्यो भने कोही चाहिँ जिम्मेवारी हुँदैन।
ल एकछिन एकछिन, अब एकछिन एकछिन,
ल ल हुँदैन
ल एकछिन एकछिन, ल यहाँ एकछिन, अब यहाँ बुहारीको एकछिन
यहाँ जिम्मेवारी कसैको कसैले नलिँदा हुन्छ आमा,
कसैले कसैले नलिने जिम्मेवारी, नलिनु भएको चाहिँ हामीलाई मात्रै छैन।
सुन्नु है, सुन्नु है, अब यहाँ बुहारी, यहाँ सुन्नु सुन्नु एकछिन, बुहारीको कुरा।
अब त्यो
अब त्यहाँ बस्ने तपाईँहरूलाई उहाँले बोलाउनु पनि हुन्न।
दिएकै हामी बोलाउँदैनौँ,
एकछिन एकछिन है ल,
बस्न मन लागेन भने बरु के अरे भन्दा भइगयो नि, पुलिसमा गएर भन्नु, कहीँ गएर आफूलाई कहाँ
हो हो ल है, अँ
हो त्यस्तोमा गएर भन्ने क्या, भाग्ने होइन त राति हुँदै कहाँ गएर।
अँ
अरूलाई पनि टेन्सन भयो, तँलाई पनि टेन्सन। हेर्नु
ल ठिक छ। अब एकछिन एकछिन यहाँ सुन्नु, यहाँ एकछिन है ल, एकछिन है ल बहिनी, एकछिन नबोल्नु है, एकछिन नबोल्नु है, यहाँ नानी उता लैजाउनु।
केही पऱ्यो भने हामीलाई भन्नु, हामी आएर गर्छौँ, भएन भने लिएर जान्छौँ, हाम्रो पनि छ होइन, जसरी मिलेर बस्नु त हो नि।
अँ ल एकछिन, हो ल एकछिन एकछिन, ल बहिनीको कुरा सुनिहालौँ। अबदेखि भाग्ने कि नभाग्ने?
नभाग्ने।
ओके, बस्न मन लागेन भने के गर्ने? सम्बन्धित निकाय जाने।
हामी बोलाउँदैनौँ।
यहाँ माइती छ, बस्न मन लागेन भने के गर्ने? सम्बन्धित निकायमा जाने है। अदालत छ, कसरी जाने के जाने माइतीसँग सल्लाह गर्ने होइन, बस्न मन छैन भने है। ओके, अब यहाँ बसिन्जेलसम्म पनि तपाईँलाई त्यही समस्या पऱ्यो भने तपाईँले आफ्नो के गर्न सक्नुभयो?
छुटेर पनि अन्त कहीँ गएर बस्न सक्नुभयो है।
गाउँको कुरा नि सुने होइन है, गाउँको कुरा सुनेर 500 रुपियाँ पैसा पनि दिएर पठाएको छ अरे
गाउँमा गएर कुरा गर्नु पाइँदैन।
होइन यस्तो हो, हेर्नु त्यो तपाईँले गाउँमा के भन्नु त्यो
भन्ने कुरा सुनेको।
अब यहाँ सुन्नु, ए ए भाइ, यो भाइ एकछिन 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 एकछिन, ओइ
दुनियाँको कुरा
भाग्ने नै त्यही कुरा
भाइ यहाँ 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 एकछिन एकछिन, यो यहाँ सुन्नु, यहाँ सुन्नु,
दुनियाँको
अनि त्यहाँ
यहाँ जेठानको अगाडि भन्ने, एकछिन एकछिन, जेठानको अगाडि
सुन्ने होइन त्यो
तैँले
मुला यहाँ यसो सुन्नु, तिमी एकछिन है, तिमी घरको कुरो गाउँमा फुलाउँदै हिँड्ने हो कि गाउँको कुरा सुनेर चाहिँ
हामी त खोज्दैनौँ।
होइन सर, उनले होइन, उनले हो, उनले हो।
घरमा एकछिन एकछिन एकछिन, घरको कुरा गाउँमा सुनाउँदै हिँड्ने, गाउँको कुरा सुनेर घरमा आएर झगडा गर्ने राम्रो हो?
राम्रो होइन।
घरको बरु के छ कमी कमजोरी बरु लुकाएर हुन्छ, कसरी त्यसलाई चाहिँ सम्हालेर कसरी लाने, त्यो बुद्धिमानी, बुझ्यो? घरमा के नराम्रो भएछ।
यस्तो हो क्या मम्मी, कुरा भनेको जहिले पनि दुइटा हुन्छ, एउटा राम्रो नराम्रो। राम्रोलाई ल्याउने हो, नराम्रोलाई उतै छोडिदिने हो।
अब एकछिन बहिनी,
त्यो हाम्रो दुइटा काम छ नि त,
तपाईँको र बहिनीको कुरा चाहिँ के रहेछ भने नि, यिनीहरूले होइन,
एकछिन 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 बहिनी, अब घरको कुरा गाउँमा काट्ने, बुढाको कुरा काट्ने राम्रो हो?
त्यस्तो नगर्नु।
अरूलाई सुनाउनु राम्रो हो त? बरु बुढाको आफ्नो घरको कमी कमजोरी के छ बरु त्यसलाई लुकाएर त्यसलाई सुधारेर कसरी अगाडि बढ्ने त्यो दिमाग लगाउने हो क्या। बुझ्नुभयो नि?
ल अब हामी यति कुरा गर्छौँ। अब यहाँ सुन्नुहोस्, उहाँले
बुझ्नुभयो? के बुझ्नु? एकछिन एकछिन, के बुझ्नुभयो?
मैले भनेको मम्मी मरिसकिन, मम्मी चाहिँ उता जानुभयो कि दोकान, ससुरालाई सुनाउनु भएछ तेरो बुवाले मासु खान दिनुहोस् भनेर।
हो त्यो भन्नुभयो नि।
मैले फेरि
ठुलो विपद
एकछिन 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 न, तपाईँले एकछिन न, हो त्यही कुरा चाहिँ आमालाई चाहिँ किन भन्ने?
गाउँमा सुनाएको थिइनँ सर, मैले यही हो मेरो भनाइ। अनि मम्मीले चाहिँ अब कसको खोइ कसले सुनाएछ।
यहाँ सुन्नु, अब त्यहाँ बसिसकेपछि न आमासँगको तपाईँहरूको चुल्हा सेयर भयो, बुढाबुढी सिटो खाए पनि पिठो खाए पनि भोकै बसे पनि तपाईँहरूको त्यहाँ बिर्सिने, बुझ्यो?
त्यो आजभन्दा उता कुरा छोडिदिने, बिर्सिने है सबै। सबै डिलिट गरिदिने, तपाईँहरूले पनि बिर्सिने, तपाईँले पनि बिर्सिने,
बुझ्यो?
सही कुरा।
सबैले बिर्सिने।
ल भयो, हुन्छ नि होइन?
आजदेखि नयाँ कुरा हुन्छ त हुन्छ, हुँदैन त हुँदैन।
ल अबदेखि अब विगतको कुरा आउनुहोस् न, सबैजना आउनुहोस् त, ल आउनुहोस् त, उहाँहरूको नयाँ जिन्दगीको दाम्पत्य जीवनको सुरुवात आउनुहोस्, आउनुहोस्, ल आउनु बहिनीलाई आउनु त, सबै हामीलाई बिदा दिनुहोस्, ढिलो भयो हामीलाई।
ल अबदेखि
ल आउनुहोस् त, आउनुहोस्,
अब फेरि यहाँ कसै फेरि तपाईँ भाग्ने यो गर्ने चाहिँ गल्ती नगर्नु नि, फेरि तपाईँ जहाँ भए भेटिहाल्छ क्या अनि यहाँ।
ल आउनुहोस् सर, आउनुहोस् सर, आउनु आउनु बहिनी आउनु, ल ल अलिकति आउनु सबै, यहाँनिर उभौँ। अब यहाँ आउनु त, ल सबैजना आउनु त, हामी जान्छौँ, ढिलो भयो तपाईँहरूको। अब यहाँ कहाँ यसरी।
ल
ल अब चाहिँ हामीले अलिकति आउनुहोस् सर, तपाईँ पनि।
होइन, हुन्छ, ठिक छ।
अब हामीले चाहिँ विगतको कुराहरू बिर्सेर होइन, अब नयाँ जिन्दगीको सुरुवात गर्ने होइन, त्यो पुरानो किचिरमिचिर कुराहरू सबै चाहिँ दिमागबाट हटाइदिएर त्यो मेटाइदिएर, उहाँले भन्नुभयो भने मेटाइदिएर सकियो त्यो। अब कसरी नयाँ जिन्दगी चलाउने होइन, बच्चा बाल आउने बालबच्चाहरूको भविष्य कसरी उजाड गर्ने, कसरी शिक्षा दिने, त्योपट्टि लागेर अब नयाँ जिन्दगीको सुरुवात गर्ने। अब तपाईँले ल बस्ने भन्नुभयो, उहाँलाई भगवान् मान्नु पाउँदैन अहिलेको जमानामा त्यस्तो मान्छे
एकछिन एकछिन एकछिन, अब कहिले घर कहिले सर्ने भाइ? कहाँ गयो भाइ, कहाँ गयो?
काकाले घर बनाउने बित्तिकै, काकाले प्लास्टर गर्ने बित्तिकै सर्ने मङ्गलबारमा
हँ, कहाँ प्लास्टर? अनि काका अहिले यहीँ बसिराख्नु भएको छ?
यहीँ बसिरहनु।
म यहीँ
यहीँ बसिराख्नु भएको छ होइन? त्यहाँ कहिले सकिन्छ?
अब त्यहाँ त धेर लाग्दैन, 1-1.5 महिना लाग्छ।
एक डेढ महिना। अब उनीहरू एक डेढ महिना त यहाँ बस्दा फेरि झगडा गर्ला होइन, यहीँ यो घरमा बस्यो भने अब उनीहरू त भोलि नै तत्काल सर्नुपर्ने अवस्था आउँछ यहाँ।
गर्दैन, भोलि नै त हुँदैन, त्यो त हुँदैन।
अनि
फेरि मेरो बालबच्चा मैले बिजोग गरेर राख्नु भएन क्या।
अनि कसो गर्ने त अब यिनीहरूलाई? अब भोलि अहिले यहाँ यो कुरा भयो,
होइन, एक महिनासम्म यिनीहरू यहीँ बस्छ।
भरे एक महिनामै चाहिँ भरे चाहिँ उनीहरूको चाहिँ भनाभन होला, झगडा होला।
एक महिना हुँदैन, उहाँले जिम्मा लिनुहुने हो होइन त?
लु
त्यसको लागि जिम्मा लिन सक्नुहुन्छ तपाईँले?
अब यतो त म बरु छोराको म जिम्मा लिन सक्छु, तर बुहारीको सक्दिनँ।
हो, त्यही हो कुरो, हो कुरो। यहाँ हेर्नु, कसैले कसैको जिम्मा लिन सक्दैन
त्यही हो।
छोराको म जिम्मा लिन्छु, म एकदम ग्यारेन्टीको 10 वर्ष भए पनि छोराको ग्यारेन्टी लिन्छु, तर बुहारीको लिन सक्दिनँ।
यहाँ। अनि अहिले तपाईँको घरमा बस्नलाई के छ? त्यहाँ बस्नु सक्छ कि सक्दैन अहिले? त्यहाँ अहिले ठाउँै छैन।
त्यहाँ त ठाउँै छैन त।
अनि कुरो त्यो छ क्या। अब उनीहरूलाई त भोलि नै चाहियो यहाँ अलग भएर बस्नुको लागि।
होइन, एउटा कोठा यहाँ छ नि
एउटा कोठा दिएर हुँदैन नि, एउटा घर होइन, उनीहरू चाहेको छ अलग बस्नको लागि,
होइन
होइन, मतलब
होइन,
बुहारीले यो चाहेको छ।
एक महिनासम्म त एडजस्ट गर्न सक्छ नि त यही घरमा। आफू राम्रो भयो भने त अरूले नि नराम्रो त गर्दैन नि त।
ए जान्छन् भने हिँड्नु, मलाई चाहिँ के छ, म अहिले जान्छु, अहिले हुँदैन भने हुँदैन, हुन्छ भने मिलेर
आफू राम्रो हुनु पर्यो, आफू भलो त जगत भलो। आफू राम्रो छैन भने अरू पनि।
भयो क्या।
बस्ने।
ल उसो भए होइन,
यो सबै कुरा नि, सबै कुरा कसैले पनि समस्याको सावधान गर्न सक्दैन, सेटल गर्न सक्दैन, त्यो आफैमा आफैमा हुनुपर्छ।
मलाई
त्यस कारणले सकियो त्यो कुरा। यहाँ उहाँको घर सेटल भनेपछि यहाँ बस्छ, त्यसपछि यहाँ सर्छ र हो होइन।
त्यही हो मेरो भनाइ।
ओके
सर्ने एक महिनासम्म यहाँ बसेर
ओके,
अब सर म यहाँ फेरि एकै ठाउँमा बसेँ भने फेरि मैले भने त म फेरि यहाँ बसेँ भने मलाई चटर गर्न नपाएँ, झगडा गर्न नपाएँ, यही हो मेरो।
होइन, उसको कुरो यही हो, उसको कुरो। ल यसो गर्नु नि त, यसो भए एक महिनासम्म, एकछिन एकछिन, एक महिनासम्म यहाँ कहाँ छ उर्लाबारी अथवा कहाँ दमक कहाँनिर अथवा यहाँ कहाँनिर कसकोमा कोठा कोठा खोजेर बस्नु हुन्छ?
हुन्छ।
एक महिनासम्म हुन्छ।
हुन्छ। ओके ओके हुन्छ
पैसा हुनु
हुन्छ।
अब पैसा त अब कमाउँछ नि, ऊ काम गर्दैछ त भाइ।
मैले काम दिँदा त गर्दैन, के कमाउँछ र?
कसले?
7 दिनको 700 रुपियाँ रोज दिएको मैले।
हो, अनि काम गर्दैन?
कहाँ गर्छ?
भोला मात्रै खान्छ? त्यस्तो भयो भने त फेरि बुढीले छोडेर हिँडिदिन्छ।
नल म न कुरा हुन्छ होइन, उता छ अरे घर बसिन्छ है।
ऊ उता बस्ने मान्दैन, उसले मलाई नानी पेटमा हुँदा होइन पैसा बाँकी छ, डरले बिचरा यो बाटो जाँदैन ऊ।
कति कति बाँकी छ?
उसलाई नि सोध्नु, मलाई थाहा छैन सर।
कति छ बाँकी?
200-300।
डरले बिचरा
200-300? 200-300 पैसा पनि तिर्न नसक्ने?
200-300 त्यो म उयो भोलि गएर दिनु ल।
300 ल।
ल 500 नै राख्नु ल, यो भोलि दिनु तपाईँले।
होइन म दिँदिनँ, उसलाई नै दिनु न, उसले नै खाएको मैले खाएको होइन।
आउनु।
अनि एकछिन ओइ
यो बाँकी दिनु, भोलि बाटो खुला गर्नु।
ओके एकछिन एकछिन, अब कुरो यहाँ आयो अन्तिममा, बुढी बस्ने भयो तर यहाँ नबस्ने भयो।
यहीँ बस्छ नि मिलेर।
एकछिन एकछिन
ऊ पनि कोहीसँग
होइन, सुन्नु न, सुन्नु न त, होइन तपाईँको घर खाली भएको भए त भोलि नै तपाईँहरू गई बसि नै हाल्थ्यो होइन। ठिक छ, अब एक महिना लाग्ने भएछ होइन। होइन अब एक यहाँ सुन्नु न, त्यो तपाईँले भन्नुहुन्छ नि एक महिनासम्म बस्दिनँ भनेर, भोलि चाहिँ फ्यास्स भन्दैला, यताबाट छ्यास्स भन्दैला, उताबाट छ्यास्स भन्दैला, सानो कुराले सानो लाइटरले कत्रो आगो बल्छ होइन?
सर। म एउटा कुरा भन्छु, नरिसाउनु ल। मेरो नन्दा आउँछ मलाई बुवाले किन जहिले घोप्टेको जस्तो अनुहार पाए, म
होइन त्यो विगत कुरा गर्दै नगर्नु। अब यहाँ सुन्नु न, मैले बुझेँ, यहाँ सुन्नु, तपाईँको कुरा मैले सबै बुझिसकेँ।
म फेरि
यहाँ सुन्नु न, त्यो पछाडि यहाँ सुन्नु न, ए भगवान्, यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यो पछाडिको विगतको कुरा सकियो होइन, विगतको कुरा सकियो।
म यस्तो बचपनमै म यस्तो। जति सर बसेँ, नानी पेटमा हुँदा पनि सर बसेँ।
ओ यो भाइ कहाँ गयो? त्यो यहाँ यहाँ आऊ, यता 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 यहाँ आऊ, यहाँ यहाँ आऊ होइन।
मेरो काकाले मलाई अहिले बस्ने दिन्छु भन्नुहुन्छ नि, भोलि पर्सि बिचरा अब आमा बाबा फेरि यहाँ किचिर किचिर गर्न आयो भने
हो, हो, त्यसपछि त होइन नि, एकछिन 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 हो, यही एकैछिन हो, एकछिन हो, यही तपाईँको क्वेसन मलाई चाहिएको थियो हो।
बाबा भोलिको दिनमा त
यहाँ सुन्नु, भोलि तपाईँ त्यहाँ बस्नुभयो, आमा बाउ किचिकिची गर्न आयो भने यहाँ माइतीसँग भन्ने, बुढालाई भन्ने, म यहाँ किचकिच गर्न सक्दिनँ कि मलाई अन्त कोठा खोजेर राख्छस् भने राख, होइन भने म तँसँग डिभोर्स लिन्छु। सकिएन कुरो होइन।
भनेको त मैले उता हिँड पर टाढै गएर बसौँ, नानीलाई म पनि काम गर्छु भनेको ऊ मानेन फिटिक्कै। यहाँ घर बनाएर पनि बना भनेको मानेन। मेरो गल्ती हो सर, उसको गल्ती हो कि मेरो गल्ती हो भन्नु न।
अनि तिमी चाहिँ एउटा बुढी पाल्न नसक्ने, एउटा बच्चा पाल्न नसक्ने, अनि बुढी चाहिँ चाहिने? के हो पारा? कुरो त भनेको रहेछ त, क्लियर भन्यो त, कुरो त क्लियर भन्यो त, अहिले आयो नि त कुरो भन्यो त। के म आमा बाउसँग यहाँ अलिकति मेरो राम्रो टर्म भएन, मलाई के काहीँ कोठा खोजेर राख्दै कि यता सानो घर बना भने रहेछ।
एउटा कुरो लो, त्यहीँ बस्न तिमीहरूलाई भएन भने उयो खाँबा खुट्टी छ होइन, उ यहाँ खाँबा खुट्टी कति छन्, यहीँ बनाऊ होइन, यहीँ बनाऊ, खाँबा खुट्टी लैजाऊ
भन्ने बित्तिकै कहाँ हुन्छ त?
घर बनाउन दिन्न भन्नुहुँदैछ बुवाले, म यहाँ कसैलाई जग्गा पनि दिन्न भन्नुहुँदैछ बुवाले।
बनाउनु।
यहाँ सुन न, यहाँ कहीँ छ भने रुम बस, छैन भने हिँड मसँग, होइन भने पनि यहाँ मिलेर बस्न सक्छु भने बस, सक्दैन भने अब
ऊ के तिमी यहाँ बस्न सक्छौ?
म सक्दिनँ। म
ऊ नबस्ने।
अनि यता रुम सुम छ
लु यहाँ कहीँ रुम खोज।
म चाहिँ भन्छु होइन, ठिकै छ, ऊ पनि यहाँ बस्न सक्दिनँ भनेदेखि यो पनि अब उसँग योले त्यही भन्न खोज्छ, जान सक्दैन, एक महिनासम्म उता बस्छ, जहिले आमाहरू छुट्टिन्छन् जान्छन्, उँभो अनि आओस् न त लिन जान्छ यो त्यसो गर्नु पर्यो।
हो हो ल, उसो भए एक महिनापछि बुढी लिएर आउनु उसो भए हुन्छ।
कता गएर
नानी
नानी त अब आमासँग जान्छ नि।
नानीको स्कुल बिग्रिन्छ नि त सर।
ए नानीको स्कुल छ यहाँ?
नानीको स्कुल परीक्षा बिग्रिरहेछ।
ए अँ ए हो, हो, त्यो पछाडि पनि दिन मिल्छ, पाउँछ।
इक्जाम छुट्टो नि त यसपालि।
हाम्रो चाहिँ भनाइ त्यही हो है दाइ, अब हाम्रो चाहिँ लास्ट यही हो।
ल उसो भए ल ठिक छ, तिमी बुढी लिनु कहिले जान्छौ अब? एक महिनापछि आउँछु होइन उसले?
अब यो कहिले आउँछु भन्छ उता काकाहरू जहिले सर्नुहुन्छ, सरिसकेपछि जान्छ नि।
अँ आउँछ होइन, उसले लिनु जानु पऱ्यो नि अब।
2 महिना पनि लाग्छ, 3 महिना पनि लाग्छ, एकै महिना पनि लाग्छ होइन।
अँ बुढी त लिनु जानु पऱ्यो नि कि जाँदैनौ?
त्यही गरौँ न।
बुढी लिनु जान्छ जाँदैनौ पछि?
जान्छु।
जान्छौ? ए ल, यहाँ बस्ने ठाउँ, बुढीलाई राख्ने ठाउँ कसरी हुन्छ, घर परिवारको समस्या बुझिहाल्यौ होइन? आमा बुवा बुढी कसरी सम्हाल्ने, कसरी समेट्ने सबै जान्यौ नि होइन? अब ऊ यता माइतीसँग जान्छ, उता बस्दै गर्छ होइन? अब यहाँ बस्ने ठाउँ तिमीले कहिले छिटो भोलि मिलायौ भने भोलि नै पनि आउन सक्छ होइन त? यहाँ बस्ने ठाउँ अन्त मिलायो भने भोलि नै लिन आयो भने नि भयो आउने होइन?
यसो गर्नु नि, अब जाने नै भएपछि किन बुढीलाई लिएर जानु, बुढालाई छोडेर जानु, नानीलाई सबैजना होइन। एक महिनापछि त रेडी हुन्छ नि त।
होइन, हुँदैन, नानीको त पढाइ बिग्रिन्छ नि सर, तपाईँले भने हजुरले भने जस्तो हुँदैन क्या।
अनि एक महिना म स्कुलमा, तपाईँको स्कुलमा नि त अहिले लागेको छैन होला, अनि स्कुल फाइनल
अहिले स्कुल लागेको छैन हौ।
लाग्छ नि अब नानी बस्नु त
एक्जाम भएर त नि छुट्टी भइरहेको छ।
होइन होइन, अहिले स्कुल लागेको छैन।
हामीलाई पनि थाहा छ नि त नि
होइन
ए हो,
स्कुल लागेको छ छैन। तपाईँको यहाँ हेर्नु है, छोराछोरी हराएर चाहिँ नभेटेको भए राम्रै हुन्थ्यो होला होइन?
होइन होइन होइन,
भेटेको छ त।
हामी भेटेर त नभेटेको भए
यति हामी यत्रो महिनासम्म तपाईँहरूलाई यत्रो वर्षसम्म हामीले कति खोज्यौँ, पुलिस
ल एकछिन एकछिन,
ए बाबा, हामीले नि यिनीहरूलाई हामीले खेदाउन आँटेको होइन।
प्रशासनमा धायौँ, कहाँ कहाँ खोजिनँ। यसको लोकेसन मैले ट्रक गरेर भेटाएको लोकेसन
हेर्नु,
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, एकछिन एकछिन।
पनि हेरेको मैले एकैछिनमा मोबाइल
हामी नानी छोराले
होइन हो, तपाईँहरूको यहाँ सुन्नु है, यहाँ सुन्नु न, यहाँ सुन्नु है, एकछिन एकछिन।
तपाईँहरूको घर पनि रेडी हुन्छ नि त्यतिखेरसम्म भनेर क्या हामीले कहाँ छुट्याउन खोजेको त?
छुट्याएर
तपाईँहरू त छुट्याउनु खोजिरहनु भएको छ।
होइन होइन, यो बस्छ, छोरो जाँदैन, बुहारी जान्छ, जाओस्,
हाम्रो छोरा जाँदैन। बहिनी लानु
होइन,
नानी यहीँ हुन्छ, बुढाबुढी
खोजेर ल्याइदे,
यिनीहरूलाई ल भन्नु, ल भन्नु, यिनीहरूलाई एकछिन एकछिन सुन्नु सुन्नु, यिनीहरूलाई मिलेर बस्ने वातावरण कसरी बनाउने?
ए नानीको लागि
त्यही हो। म घर बनाइसक्छु, यो लिन
अँ
नानी नै चाहिएको थियो भने त अनाथ
ऊ बस्दैन
बुहारी अहिले
आश्रमबाट ल्याउँदा भइहाल्छ
भने के गर्नु?
एकछिन बुहारी बस्दैन, आज यो घरमा बस्दैन भने म घर बनाइसक्छु, छोरो लिन जान्छ,
होइन त? नानी नै चाहिएको थियो किन बिहा गरेको?
अँ
नानी यहीँ हुन्छ, बुहारी एक्लै जान्छ, त्यही हो, लिएर आउँछ पछि।
अँ छोरो लिन जान्छ, लिएर आउँछ बुहारी होइन? हुन्छ ल, हुन्छ अरे, हुन्छ अरे, भइगयो त एकै महिनाको कुरा त। भरे उहाँले 15 दिन पनि सक्न सक्छ नि। कति दिन लाग्छ सर? यता आउनु न, यहाँ आउनु न,
यस्तो हो क्या, सुन्नु न तपाईँहरूको कुरा नि, यो बिचराको दिमागले पनि कति के काम गरेको छ छैन। अनि भोलिको दिनमा तपाईँहरूले छोरा आमा छोरालाई छुट्याउनु खोजिरहनु भएको छ।
खोजेको होइन, बहिनीले खोज्नु आँटेको। हामीलाई बेसी धम्की नदिनुहोस्,
मान्छेको दिमागमा प्रेसर पर्छ क्या, त्यो कुरा होइन नि।
प्रेसर हामीलाई प्रेसर दिएको
हामीले
हामीलाई पनि छ।
छ, हामीलाई प्रेसर दिएको छ कि यति तनाव भएको छ,
चार चार वर्ष खोज्दै ल्याउने यहाँ छोड्यो,
यता यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु न,
वर्षै पछि हामीले ठेका ल यस्तो के सर
ए बाबा तपाईँहरू त साह्रै म त बुझ्ने पो सम्झिन्थेँ त हौ, यस्तो कुरा गर्नुहुन्छ।
यहाँ आउनु, यता आउनुहोस् न, यता आउनुहोस् न, यता आउनुहोस् न,
बहिनी भन्नु मैले वर्षै पछि हामी खोजेर सक्छौँ
खोजेर सक्नुहुन्छ।
तपाईँ यता आउनु न, यता आउनु न, यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु।
होइन। म यति यहीँदेखि मात्रै
न्युै खोज्नुहुन्छ भने तपाईँको बहिनी लानुहोस्, हाम्रो छोरा
होइन, मैले के भनेको,
कहाँ बहिनी कहाँ लान्छ?
ल्याइदिएकै छ खोजेर।
बहिनीलाई लानु नलानु भन्दिनँ होइन, तर नानी चाहिँ आज जाँदैन। हामीलाई पनि हाम्रो नाति हो, हामीलाई नि रहर छ, कहिले हेरौँ
होइन,
घरमा हुँदा तपाईँहरू बस्नुहुन्छ, खान नदिन, तपाईँहरूलाई
भइराखेको छ। नानी चाहिँ हामी अहिले लान दिँदैनौँ।
एकछिन एकछिन, तपाईँ ठुलो नगराउनु है यहाँ, यहाँ एकछिन एकछिन एकछिन, तपाईँ नबोल्नु है, तपाईँ नबोल्नु।
खान नदिनु भएको यही
के गर्ने
यहाँ सुन्नु, अब सबैभन्दा ठुलो कमजोरी नि यो मान्छेको देखेँ मैले, यहाँ यहाँ भाइ, होइन सबैभन्दा ठुलो।
नानी चाहिँ यसले
एकछिन तिमी, एकछिन एकछिन एकछिन,
जे भन्दा गर्दा यसो गरौँ, उसो गर्दा
तिमी तिम्रो बुढी छोरा सम्हालेर राख्न सक्दैन हाँ? त्यही भएर यो मान्छे चिन्ता भइरहेछ। म मेरो बुढी छोराछोरी म एक ठाउँ लगेर राख्छु अथवा म बस्छु, आँट छैन। त्यो भएको यहाँ कसैले बोलिराख्नुपर्छ?
होइन, हामीले आँट गरिरहेको छौँ त, अनि मैले आँट गरिदिइरहेको छु त, म लगेर दुईजनालाई पालिदिन्छु, लगेर पढाइदिन्छु नानीलाई।
हाँ तपाईँले होइन, एकछिन एकछिन, तपाईँले बहिनी ज्वाइँ सधैँभरि पाल्ने पनि होइन।
ल्याउन आउनु बहिनी लानुहोस्,
एकछिन एकछिन, तपाईँ ठुलो कुरा नगर्नु है फेरि। ए हेलो हेलो बुवा, यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु, लु भाइ, यहाँ आउनु, यहाँ आउनु।
म बोल्दिनँ, जेसुकै होस्।
अनि किन के चाहिँ
नाति बुहारी ल्याइदिएकै छ, छोरा बुहारीलाई भेटाएकै छ, तपाईँहरूले पछि आएर
तिमी बुढीलाई कहाँ राख्ने अहिले भन? कि त्यतिकै छोड्ने हो? अनि अब आमा बाउसँग यहाँ भएन छ, के गर्ने त?
बस्दिनँ भनेपछि हामीले दिएकै छौँ,
होइन, कहीँ कोठा लगेर राख्छु अथवा 2-4 दिन बस्छु भन्नु सकिन्न।
मिलाएर राख्दा नि तपाईँहरू सक्दैन भन्नुहुन्छ।
यहाँ आउनु न बुवा, यहाँ आउनु।
हामीले नसक्ने
तपाईँको छोराले चाहिँ बुहारी पाल्न नसक्ने हो त?
सक्छ, यहाँ पाल्दा किन उहाँ जानु घर छैन?
सक्छ भने त नि कहाँ छ त? भन्नु बोल्दैन त, सक्दैन क्या?
भोलिको भोलि खामा खुट्टी घर भन्दा भित्र पनि हुँदैन।
यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु,
यहाँ बस्नु
त बोल्न ओइ सक्दैन, पाल्न सक्दैन।
यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु। बुढी चाहिँ चाहिने अनि बुढी र छोराछोरी चाहिँ पाल्न नसक्ने, त्यस्तो हुन्छ? बुढी चाहिँ चाहिने अनि बुढी र
अनि तपाईँहरूको दिमागले पनि के कुरा
दिमाग
छोराछोरी चाहिँ पाल्न नसक्ने।
होइन होइन,
तपाईँहरूको दिमाग छैन।
यहाँ आउनु न, यहाँ आउनु न, यता आउनु न बुवा, यहाँ आउनु,
दिमाग होइन क्या। यहाँ सुन्नु न, कसैलाई छुट्याउने होइन नि त, यिनीहरू त भागेका हुन् क्या राति, अब
तिमी नबुझ्ने किन बोलेको?
बुवा यहाँ आउनु न,
मिलेका छन् आएका छन्, मिलाएर राख्ने के हो त?
मिलेर राखे पनि घर छैन, हामीलाई टेन्सन दियौँ। तपाईँको बहिनीले के भने बस्दिनँ, ए अहिले भनेको बेला कोठा भएर पैसा हुन्छ।
यहाँ।
हो, त्यो त उसले सम्झाउँछ नि त, सबैले सम्झाउँदैछ त।
स्कुल जान्छ पर्सि।
जान्छ त, पढाउँछ त।
छोरी चाहिँ लानुहोस्, नाति म पढाउँछु।
अनि तपाईँको एक महिनामा उयो हुने हो, घर बनाएर रेडी गर्ने हो एक महिना।
धन्न काकाले बस्नु दिएको छु भन्दैछ है।
भाइले पनि भन्दैछ एक महिना यहाँ बसोस् अनि
अब यहाँ सुन्नु नि, एक महिना बस्दा भरे झगडा भयो भने को जिम्मा? साँच्ची लु यहाँ आउनु, यहाँ त आउनु, सबैजना यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, एकछिन एकछिन एकछिन, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, ल यहाँ आउनु, यहाँ आउनु, ओइ सासुआमा यहाँ आउनु, कहाँको सासुआमा यहाँ आउनु, सासु खोइ कहाँको सासु? मेन भिलेन, भिलेन सासु यता आउनु, अघिदेखि त भिलेन सासु भइरहेछ यहाँ, यहाँ आउनु। सासु एकछिन एकछिन, एकछिन, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यता एकछिन एकछिन,
दुईजना भयो हामी यो घर मेरो छोरालाई म भाडामा खेद्नु आउँछु, अझसम्म पोर्टर भाडामा बसेको
एकछिन न, एकछिन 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 बुवा, एकछिन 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 एकछिन, सुन्नु है, एकछिन एकछिन, अब एक महिना बस्दा किचकिच हुँदैन।
भाडामा बस्नुहुन्न, भाडामा बसिरहेको छु।
हुँदैन भन्दैछु, ऊ बुहारी नै मान्दैन।
एकछिन एकछिन एकछिन, लु लु ठिक छ, एक महिना एकछिन एकछिन हो,
अघि नै म बस्दिनँ ल्याउँदाखेरि माया लागेर बुहारी कहाँ गयो नाति कहाँ गयो भनेर खोजेर महिना महिना दिनमा पानी र टेर्खै।
लु एकछिन एकछिन, अब यो कुरो यहाँ आयो कि एकछिन एकछिन, म भन्दैछु सुन्नु, एकछिन नबोल्नु है। एक महिना बस्छौ त?
भन्ने आदत बसेछ।
यहाँ
यसरी बस्दिनँ भने चाहिँ कर नलगाउनु क्या।
अनि कहाँ गएर बस्छौ त?
ऊ माइततिर जानु
त्यसो भने दिवस गर, दिवस गर,
नराख्ने हामी
सक्दैन, एउटा अर्को बिहे गर्नु, दिवस गरेपछि
जिम्मेवारी लिन सक्छ?
अनि एक महिना बस्ने
खुट्टा भए जुत्ता पाउँदैन,
मिलेर बस्दा हुन्छ नि त, उनीहरूले पनि उहाँहरूले पनि
उहाँहरूले भनिसक्यो, यहाँ रेकर्ड छ है। एकछिन एकछिन, भोलि किचकिच भयो भने यहाँ सुन्नु है सासु ससुरा, भोलि फेरि बुहारीले किचकिच भयो, यहाँ आउनु बुवा, बुवा यहाँ आउनु बुवा, यहाँ तपाईँ बुवासम्मको मान्छे हो कि? यहाँ सुन्नु न, यहाँ सुन्नु, हो कि?
म पनि सेतै फुलेको जस्तै हो म पनि आमा पनि सेतै फुलेको छ, आमा बाउले ल गर गलेर आउँछ भनेर
एकछिन एकछिन,
ससुरालाई कुट्ने, सासूलाई जगाटेर झनै मारेको, यहाँको मान्छे थिएनन् भने मार्ने।
भात
ए मलाई कुरा खुबै
अनि त्यहाँदेखि चुप चुप
अब विवाद नहोस्, राम्रोसित एक महिना
बस्दिनँ, यहाँ छोड्दिनँ, दिवस गर्ने।
एक नम्बरको बाउलाई छ, एक नम्बरको भन्दैन हुँदैन, बाउलाई जस्तो
यिनीहरूले ज्यान मारेर हालेछ मलाई, बुझ्यौ?
अनि मिलाएर राख्दा पनि
ल अब एकछिन।
भगवान् यहाँ सुन्नु, तपाईँहरू त पढे लेखेको मान्छे, ऊ पढ्दैन, पढेको मान्छे
पढेको त पढेर त यत्रो अर्ती बुद्धि दिएको छ त, के मैले चाहिँ के गु बोकेर हिँडेको छु मुखमा? कस्तो पढेको भन्नुहुन्छ? मैले सम्झाइरहेको छु त, घर जग्गा दिइराखेको छु, गई खाओस् त्यसो भने भोलि किन सर्छु?
अनि दिनु नि त, भोलि नै छोडिदिनु।
मेरो मर्जीले मेरो घर बनाउँछु अनि तपाईँले आज काली त म सर्छु, मैले ऋण खाएको छु, मैले ठेक्का लिएको छु, कुरा गर्नुहुन्छ।
दिन्छु पनि भन्ने, अनि एक मैले त गरिरहेको छु त, भनिरहेको छु, म लगेर राख्छु।
कसरी गर्नुहुन्छ? किन म
तपाईँको बहिनी लानु त भन्दै तपाईँको बहिनी लानु, हाम्रो छोरा हामीसँग बस्छ, हाम्रो नानी हामीसँग बस्छ।
बस्न
त्यो
नानी राख्छौँ, तपाईँको बहिनी लिएर जानु।
एकछिन।
हाम्रो भाइ त पाउँदैनौँ हामीले।
तपाईँहरूले नि लुकाएको रहेछ यस्तो कुरा गर्नुहुन्छ भने।
होइन,
लुकाएको
कसले लुकायो?
किन खोज्नु गयो?
कसले लुकायो?
खोज्नु खोज्न आउनु, हजुरहरू खोज्न, हजुरहरूले पनि सहायता गर्नु भने
यत्रो वर्ष आज चाहिँ भेट्यो
यहाँ सुन्नु, यहाँ सुन्नु, एकछिन एकछिन।
यत्रो दिन खोज्नु भयो, हामी कति कति धायौँ, तपाईँले एकचोटि फोन गर्नुभयो हामीलाई? गर्नु भएन। कति तर्फ्यौँ हामीहरू। आज भेटेको दिन तपाईँ आएर यहाँ ठुलो कुरा गर्नुहुन्छ।
ठुलो कुरा गरेको छैन यहाँ फेरि कसैले। ओके, यहाँ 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 आउनु, यहाँ आउनु। सबले भन्यो, ओके मैले बुझेँ, मैले यहाँ सुन्नु है, यहाँ सुन्नु, एकछिन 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 एकछिन, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु,
लुकाएकै हो र? यत्रो दिन चाहिँ नआउनु, आज चाहिँ आउनु।
यहाँ आउनु, यहाँ
एक सर साँच्चै भन्नु भएन, उहाँहरूले एकचोटि फोन गरेन, हामीले सोद्धा पनि नखोज्नु, अझ त्यसो भनेको भरे लुकाएर राखेको होइन, होइन होइन,
लुकाएर राखेको होइन, हामीले भेट्यो हो।
यिनीहरूलाई थाहा छ, सबै थाहा पाइसकेको छ।
होइन, थाहा थिएन, थाहा थिएन।
पनि हामीले मिडिया लगाउँ भनेर,
यहाँ सुन्नु, एकछिन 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 एकछिन, बुवा यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु,
मिडिया लगाउँ भनेर मात्रै मैले भनेर मात्रै यिनीहरूले राखेकै
सर यहाँ आउनु त।
यत्रो दिन यिनीहरूले फोन नगर्नु, हामीले फोन गर्दा पनि बेजेत हुन्छ अरे मिडियामा आउनलाई, यो माइजूलाई बेजेत हुन्छ अरे मिडियामा आउनलाई, थानामा आउनलाई बेजेत हुने, नगर्ने।
यहाँ सुन्नु, अब तपाईँहरू एक महिना यहीँ बस्ने, एक महिना यहाँ बस्ने, यहाँ पछि उहाँले घर दिनुहुन्छ, त्यहाँ गएर बस्ने अनि आनन्द जिन्दगी बिताउने।
है, त्यही समस्याको समाधान त्यो हुन्छ।
नभए
एक महिनाको
मान्छेलाई
यसलाई पनि म लात्तै लात्तै दिन्छु
कुरा हो होइन, यत्रो वर्ष त
यहाँ सुन्नु,
मुजीलाई अहिले।
बस्नुभयो, एक महिना
अहिले भनिहालेँ त, यसरी एक महिनासम्म बस्दा, एक महिनासम्म बस्दा बाबाआमाले हामी किचकिच पनि गर्दैन, केही
यहाँ सुन्नु, त्यो मान्छेले भने जस्तो ठ्याक ठ्याक कहिले पनि हुँदैन जिन्दगीमा।
बोल्दैनन्, किचकिच गर्दैनन् भनिरहेको छ नि
पनि गर्दैन।
अनि चल्न पो आएको रहेछ।
त।
त्यो नगर्नु न बुवा, यता आउनु न तपाईँ, आउनु यहाँ, यहाँ आउनु। अब एक महिना
एक महिनाको कुरा हो, एक महिना पछि त त्यहाँ गएर बस्नु भनिरहेको छ।
एक महिना हुन्छ कि 2 महिना हुन्छ कि सर्न पनि सक्छन् नसर्न पनि सक्छन्। तेरो घरमा तेरो जग्गामा घर बनाएर बस।
त्यो पाउँछ।
त एउटा गरी खाने बुहारी होस् भने यही घरमा लडेर खान सक्।
ल छोडिदिनु, छोडिदिनु।
दिँदैन, मेरो भाइले पनि दिँदैन। मेरो बाबुआमा छ, भोलि बाबुआमा आएर बस्छ भने कहाँ के हुन्छ?
अब बुवा यहाँ सुन्नु, अब यहाँनिर है
दिँदैन। तेरो शक्ति छ भने तेरो शक्ति छ भने बना। ऊ यहाँ खाँबा खुट्टी छ, ऊ यहाँ हामीले जहाँ म छुट्टिँदाखेरि एक दिनमा मेरो घर बनाएर बसेको म
हो हो, ल सही सही, हो यो सही कुरा।
ल ठिक छ, ल सही सही कुरा। ल होइन त्यस्तो नगर्नु न, त्यस्तो कुरा नगर्नु, त्यस्तो कुरा नगर्नु।
दिँदैन, मेरो भाइले पनि दिँदैन, तिमीहरूलाई किन दिन्छ?
यो सबै काठहरू लैजानु भन्दै
यहाँ काठहरू छ, सबै छ, बनाएर बस्ने।
छ एक दिनमा होली लगाउँदा बनिजान्छ टाढे घर,
अँ ल ल
बनिहाल्छ,
होइन?
ल, त्यो पनि सही कुरा हो।
बनिहाल्छ।
3-4 दिनमा घर बनाउने हौ।
हेर्नुहोस् बहिनी, अलिकति हामीले उयोको पनि गल्तीको पनि महसुस
एक दिनमा बनाएर बसेको सर मैले वर्षाको दिनमा।
त्यो भन्नु त भाइ, तिमी यहाँ घर बनाएर बस्न राख्छौ कि राख्दैनौ बुढीलाई?
गर्नुपर्छ।
तैँले पनि बोल्नु न, मान्छे किन डराएको?
सक्छौ? ल,
अलिक ठुलो बोल्नु सक्छ होइन? ल बस्ने होइन?
यो छोरो होस् मैले दिएँ, यो खाँबा खुट्टी
ओ ल भयो, यति भयो, यति भयो। ल यता आउनु, यता आउनु, ताली मार्नु। ल अहिले कुरा मिल्यो बुवा, ताली मार्नु, ताली, ताली मार्नु, ताली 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 ताली,
घर कहिले
दिँदैन।
हात हात तान्नु, हात, ल हात हात, ल घर कहिले सुरु गर्ने?
घर कहिलेदेखि सुरु गर्ने? पहिला हात होइन, घर कहिलेदेखि सुरु गर्ने?
होली लगाउँदा पनि
अँ ल 16 गते।
16 गतेदेखि
घर बनाउनु कहिलेदेखि सुरु गर्ने?
अँ
आज कति गते हो?
8 गते होला।
अनि भोलि र पर्सि चाहिँ के गर्छ?
काममा जाँदैछन्।
ए काम गर्दैछ, पैसा कमाउँदैछ।
ल ल
ए ल
काम गर्छ, पैसा पनि त कमाउनु पर्यो।
लु लु, अब मिलेको उयोमा उपलक्ष्यमा हात मिलाउनु। ल हात मिलाउ। अँ ल ताली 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 ताली। ल अँगालो मार्नु, अँगालो मार्नु, अँगालो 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 मार्नु। ल एकदम, ल एकदम एकदम। ल यो त अब सकियो। दर्शकबिन, अब हेर्नुहोस् उहाँहरूको अन्तिममा मेलमिलाप भएको छ। हरेक लफडा भयो मान्छेको जीवनमा हुन्छ, तर आज उहाँहरूको मेलमिलाप भएको छ। आइन्दा दिनदेखि अरू दिनदेखि यस्तो चाहिँ उहाँहरूको जीवनमा नआओस्, उहाँहरूको जीवनमा सधैँ सुख शान्तिले समृद्ध होस्, उहाँहरूको सुख शान्तिले जिन्दगी बितोस्, उहाँहरूको सन्तानलाई चाहिँ राम्रोसँग पालन पोषण गर्न सकोस्, राम्रो शिक्षा दिन सकोस्, उहाँहरूको जिन्दगीको शुभकामना दिन्छु तपाईँलाई। ल ल तपाईँले जिन्दगीको शुभकामना। ल हस् हस्, ल हात मिला फेरि, हात मिला फेरि।
एकछिन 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 बहिनी, भाग्यो भने चाहिँ फेरि राम्रो हुँदैन नि फेरि।
अँ अँ राम्रो हुँदैन है त्यो चाहिँ फेरि।
आजको जस्तो एकछिन हल्ला नगर ओइ केटाकेटी।
अँ हुँदैन अब त्यो।
आज जुन हिसाबले भेट्यो नि त्यो त्यस्तो हुँदैन नि फेरि बहिनी। भाग्यो भने चाहिँ म तपाईँले एउटा चेली सम्झेर मैले राम्रोसँग भनिरहेको छु होइन, भागेको खण्डमा
अस्ति यत्रो दिन आएन, अझै आज नआत्तिन।
राम्रो हुँदैन फेरि, यति सम्झिनु राम्रो हुँदैन।
ल भयो भयो, अब सक्यो, मिलिसक्यो कुरा, अब सक्यो।
एकछिन हल्ला नगर्नु है तपाईँहरू, बुझ्नुभयो नि? भाग्यो भने तपाईँलाई के छ, उसले घर बनाएर राख्ने यहाँ, राखेन भने एकछिन म तपाईँलाई आइडिया पनि दिँदैछु, यसले यो भाइले घर बनाएर राखेन, तपाईँलाई पालेन भने तपाईँ कसरी स्वतन्त्र गरी खान्छु भन्ने तपाईँको सोच छ नि, त्यसको बाटो छ।
ल सक्यो, पाउँछ पाउँछ त्यो।
सिधै अदालत जाने, त्यहाँ वकिलहरू टन्नै हुन्छ, उनीहरूलाई भन्ने म यस्तो यस्तो भनेर, बास 2-4 हजार रुपियाँ पैसा लिन्छ। तब उसले चाहोस् नचाहोस् महिलाको एकलौटी पनि डिभोर्स हुन्छ। उसले चाह्यो भने डिभोर्स गर्न सक्दैन हेर्नु, तर महिलाले चाह्यो भने डिभोर्स गर्न सक्छ।
ल ल भयो, सिद्धिसक्यो, अब सकियो, अब कुरा।
यो कुरा बुझ्नु तपाईँले, होइन होइन बुझाउनु पनि पर्छ।
ल सकियो, अघि बुझाइरहेछ।
कतिलाई थाहा हुँदैन, बहिनीलाई थाहा छैन नि त, बुझाउनु परेन होइन, भागिराख्ने
ल सक्यो,
होइन, घर पनि बनाउन सक्दैनस् भने तेरो बुढी लैजा, त्यति बेलासम्ममा त घर भाडा पनि त पाउला होइन?
आवश्यकता छैन।
अनि पाउला होइन, तिमीहरूलाई जहाँ मनपर्छ त्यहीँ बस्छ।
पाउला। अँ सही, ल एकदम मिलिसक्यो। अँ ल बुवा, तपाईँ अब बुवा जस्तो मान्छे हो, हात मिलाएँ होइन, अब ल
त्यो घरमा पनि हुँदैन, त्यो घरमा बस्नु हुँदैन।
भोलिको दिनमा छोराको काम गरेको पैसा नआउला होइन, यसको लागि हाम्रो आफ्नो सल्लाह। भोलिको दिनमा छोराको काम गरेको पैसा नआउला, गाउँमा गएर मेरो बुढालाई खानु दिएन, यस्तो भयो उस्तो भयो भन्नु चाहिँ पाइँदैन कहिले।
त्यो हुँदैन, त्यो हुँदैन, अब सकियो त्यो, अब पाइँदैन, अब सकियो त्यो कुरा।
तिमीहरू पनि निधि खोजी नगर्ने,
र अँ नगर्ने, अँ
अब
सोधी खोजी कहाँ खान्छ, कहाँ के गर्छ, कहाँ हग्छ, कहाँ मुत्छ, निधि खोजी गर्ने होइन।
हो हो, यता आउनु, हो नगर्ने, अँ नगर्ने, उहाँहरूले पनि निधि खोजी नगर्ने। अँ ल ल ल भयो,
सोधी खोजी नगर्ने।
भात पकाउनु यिनीहरू जतिखेर गलेर आउनु कि मरेर आउनु, म भात पकाइदिन्ला है।
ल भयो।
अब
तिमीले पकाइदिने उयो छैन।
पक्कै पनि दर्शकबिन उहाँहरूको सबै भइसक्यो होइन, अब उहाँहरूको जिन्दगी मजाले बिताउने ल श्रीमान श्रीमतीको। ल हस्, ल लगेर जानु श्रीमतीलाई, लिएर जानु, अब
ल अब आज 16
अब आजको रात त बस्नै पर्यो,
श्रीमतीलाई लिएर जानु।
बस्नै पर्यो।
यही घरमा बस्नु पर्यो।
अँ बस्नु पऱ्यो, बस्नु पऱ्यो। अँ ल लिएर जानु यहीँबाट।
अब अन्त त छैन ठाउँ।
यहाँ तिमी काममा जाँदैछौ भने बरु काम छोडेर भए पनि
अब घर काममा जाउन्जेल पैसा कमाउन्जेल त यो घर बनाउनलाई त पैसा चाहियो
अँ
होइन होइन यहाँ सुन्नु एकछिन, मैले त के भन्छु भने काम छोडेर भए नि घर चाहिँ कसरी बनाउने त्यतातिर ध्यान देऊ।
होइन? अनि त्यही त
त्यो पैसाभन्दा बढी यता परिवार कसरी जोगाउने त्यो ध्यान देऊ है। अब आज 8 गते 16 भने अझ
एकैछिनमा हुन्छ, ज्वाइँले बनाइहाल्छन्।
ल भइहाल्छ।
भोलि यहाँ ऊ अङ्कलहरू को को हुनुहुँदैछ यहाँ टहरो बनाउने होइन, अरू सबैले भने ऊ यहाँ यो टिन कसको, यो टहरो उनीहरूकै हो,
उनीहरूकै हो, यहाँ
उनीहरूकै हो।
ए अलरेडी रहेछ त नि।
ठिकाको उनीहरूको गोठको ऊ त
अनि ए बारबेर बारेर
छ छ छ।
पल्लो गोठको।
बस्दा नि भइहाल्यो
ल
अनि
होइन।
ल भयो भयो, अब सक्यो, अब कुरा मिलिसक्यो। ल लिएर जानु, अब श्रीमतीले भित्र लिएर जानु, सक्यो।
ए यिनीहरूकै हो, ए ल
ल ल हिँड हिँड प्यारी भनेर।
भएन, अब पिलर उठाउन सक्दैन, यही खाँबा
ल लैजाऊ बुढी लैजाऊ,
ल प्यारीलाई लिएर गयो।
खुट्टी बार
ल थप्पडी थप्पडी, ल ल ल ल ल
ज्वाइँले
भोलिदेखि सारो नि त्यहाँ, बुझ्यौ?
ल ल भयो ल।